कति वर्ष हुनुभयो?
खै थाहै छैन भयो।
थाहै छैन। के भएको त्यो घटना भन्नुहोस् त।
पहिला पहिला मेरो घर यो हो, उता जानको छ, बाबा घर उता छ, यसो यो छ। उसको आमाले उसको बाबा बेसार आएर आएको।
आरोप लगाएर कुटपिट गरेको हो कि छोरा मरेको थियो अरे, त्यो आमाको छोरा खाइस् भन्ने जस्ता कुराहरू विकृतिको।
भनेपछि एकजना 70 वर्षको आमा होइन?
हजुर हजुर, नरोकी जानु न, सुई सुई। ल
आदरणीय दर्शकबिन, जिल्ला अदालत लमजुङको फैसला अनुसार भर्खरै मात्र एकजना वृद्ध आमा धनमाया गुरुङलाई ज्यान मार्ने उद्योग अन्तर्गतको कसुरमा जेल सजाय सुनाइसकिएको छ भने उक्त विषयमा केही कुराहरू राख्नको लागि हामी माझ हुनुहुन्छ रूपक बाँसुरीजी, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण नेपाली दर्शकहरूलाई।
गण्डकी छड्केका अपिल त्रिपाठीज्यूले जुन सार्वजनिक गर्नुभयो पछिल्लो समय एउटा धनमाया गुरुङ हजुरआमाको एउटा भिडियो, उक्त भिडियो एकदमै कारुणिक, एकदम मर्मस्पर्शी रूपमा हामीले हेऱ्यौँ त्यो भिडियो। तपाईँलाई कस्तो लाग्यो त्यो भिडियोको विषयमा?
अब दया लाग्दो दुःख लाग्दो त छ, तर अदालतले फैसला गरिसक्यो, के कारणले गर्यो, कसरी गर्यो। अब अहिले हामीले दोषी पनि भन्न के अरे निर्दोष हुनुहुन्छ पनि भन्न मिलेन होला, किनभने तपाईँको एक वर्ष पहिला 1.5 लाख धरोटीमा छोडेको थियो अरे, फेरि एक वर्ष थुन्नको लागि यो फैसला गर्यो अरे भनिसकेपछि अलिकति शोचनीय भनौँ न, अलिकति के भन्ने। अब अदालतले फैसला गरेको कुरालाई अहिले हामीले ए होइन उहाँ निर्दोष हुनुहुन्छ, आमाको गलतै छैन, केही पनि छैन भन्न चाहिँ भएन। आमाले आफैले एक लाठो चाहिँ हाने बाबु भन्दै हुनुहुन्थ्यो है,
एक लाठो चाहिँ हान्न भ्याउनु भएको रहेछ आमाले।
एक लाठो चाहिँ हाने अरे। अब तपाईँको के भने मलाई चाहिँ चित्त नबुझे,
त्यो हान्नुको कारण चाहिँ के रहेछ?
त्यो कारण धेरैलाई सबैलाई थाहा भइसक्यो। तपाईँको यो हाम्रो नेपालमा अन्धविश्वास, बोक्सी भन्दै बोक्सीको बोक्सी भन्दै तपाईँको बोक्सी भन्दै हाने रहेछन्। अब बोक्सी भन्नै पाउँदैन अहिले, यस्तो नबुझेर हो होइन। त्यो ठाउँमा अब लमजुङको ठाउँमा अलिकति शिक्षा नपुगे हो कि के हो के हो कसो हो। अनि पहिला तपाईँको बोक्सी भन्दा उनलाई नै हातपात गरिएको थियो अरे क्या, हानेको थियो अरे आमालाई नै।
वृद्ध आमालाई कुटिएको थियो बोक्सीको आरोपमा।
मानबहादुर भन्नेले आमालाई हानेको थियो अरे। अनि हानिसकेपछि रिसको झोकमा आमाले नि एक लट्ठी चाहिँ बजायो बाबु भन्दै हुनुहुन्थ्यो अपिल त्रिपाठीलाई है। त्यो भिडियो हेरेर हामीले यो कुराहरू थाहा पाएको हो।
आमामाथि सुरुमा हातपात भइसकेपछि आमाले जवाफी प्रतिकारमा एक लौरो चाहिँ हान्नुभएको थियो भन्ने कुरा आयो, पछि हान्नुभएको थियो।
पछि हानेको अरे भन्ने कुराहरू आयो।
सायद वृद्ध आमाले मान्छे नै मर्ने मानसिकताले त हान्नु भएन होला नि त, भयो होला।
मान्छे मर्ने गरी भन्दा पनि अब अलिकति नपत्याउने तरिकाको पनि भयो नि। अब 40 वर्षको भर्खरको केटा मान्छेलाई अब हामीलाई एकछिन लागि बुढी मान्छेले अथवा बुढो मान्छेले हान्यो भने दुःखै दुख्दैन नि, लौरोले हान्यो भने कति बल हुन्छ होला र, बल जति सबै बुढेसकालले खाइसिया हुन्छ है। अलिकति पत्याउन गाह्रो भयो यति बेला, सबैले पत्याउन गाह्रो मानिराखेको पनि छन्। आमालाई जस्तो अदालतले त फैसला एउटा गर्यो गर्यो, एक वर्ष सजाय, अनि त्यो हानेको सट्टा 6 लाख तिर्नुपर्छ भन्ने कुराहरू आयो।
6 लाख रकम
तर नेपाली हामी नागरिकहरूले चाहिँ, दर्शकहरूले चाहिँ न्यायाधीश बनेर हेर्दा आमा निर्दोष हुनुहुन्छ, उहाँलाई न्याय दिनुपर्छ, उहाँलाई एक वर्ष होइन एक दिन पनि थुनेको हेर्न नपरोस्, उहाँलाई हामीले बचाउनुपर्छ भनिराखेको छ।
अरूले भनिराखेका छन्। तपाईँले भन्नुभयो बुढेसकालमा बलै सिद्धिसकेको हुन्छ भन्नुभयो। कहिलेकाहीँ वृद्ध मान्छेले पनि टाउकोमा गडेममा हान्ने भने त मान्छे लड्दैन र, के हो यो बारेमा?
अब त्यही भएर त मैले त्यही भएर अघि तपाईँलाई भनेँ है।
ठाउँको ठाउँ लाग्यो भन्छन् नि कहिलेकाहीँ त।
अब आमाले हानेको कुरो पनि आयो,
कहीँ कतै ढाडमा अथवा कहीँ मांसपेशीमा हानेको भए मासुको टाउकोमा लाग्दा त केही न केही चोपिलो हुनसक्छ नि त, चोटिलो हुन सक्ला।
टाउकोमा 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 त्यही त। अब मानबहादुर नि भन्छन् अब मैले यो उपचार गर्नु पर्दाखेरि तपाईँको ऋणै लागेको छ, अब मलाई पैसा जसरी चाहियो, पैसा नभएपछि त थुनाउनै पर्छ भन्ने कुराहरू पनि आइरहेको छ।
मानबहादुरको मेडिकल रिपोर्ट पनि होला नि त, आमालाई हानिसकेपछिको मेडिकल रिपोर्ट उनले पेस गरेका होला नि त जिल्ला अदालतमा त।
त्यो त सबै भइहाल्छ नि, नहुने त कुरो हुँदैन।
प्रमाण बिना त पक्कै जिल्ला अदालतले त निर्णय त गर्नु भएन होला त, सम्मानित अदालत भन्नुपर्छ।
मेरो भनाइ चाहिँ के भने तपाईँको अब मान्छे त तपाईँको मरेकै छैन नि, मर्न त मरेको छैन, उपचार भयो, 5-6 लाख रुपियाँ बिचरा त्यो आमासँग पैसा छैन अरे, पैसा छैन अरे के।
तपाईँको भनाइ चाहिँ के हो? मरेको त छैन।
अब हुन त 70 वर्षको बुढी आमा भयो भनौँ, अथवा गाउँठाउँमा काम गरेर नि मान्छेसँग हत्तापत्ता 5-6 लाख कहाँ हुन्छ।
राम्रोसँग कान सुन्नुहुन्न उहाँले, राम्रोसँग नेपाली बुझ्नुहुन्न।
अब के गर्न सकिन्छ त भनेर यसो दुःख लागिरहेछ कि मलाई पनि एकदमै। तपाईँको जम्मा अब अलिकति थोरै समय बाँकी छ अरे, पुनरावेदनमा गयो भने अलिकति फेरि अर्कै एकचोटि फेरि
पुनरावेदनमा जान पनि त फेरि पैसा खर्च हुन्छ बुढी आमाको त, सित्तैमा त हुँदैन होला त, वकिल लगाउनु पर्ला।
त्यही त तपाईँको त्यो 6 लाख मागेको 6 लाख पैसा पहिला बुझाउनु पर्छ अरे भन्ने जस्ता कुराहरू पनि आइरहेको छ। मैले चाहिँ सोचेको तपाईँको एक त अब के हो भने आमालाई पनि त कुटपिट गरे भन्ने कुराहरू त आएको छ नि त। आमालाई पनि कुटपिट गरे अरे, बोक्सी भन्दै हानेको रे भन्ने कुराहरू नै आयो।
आमालाई कुटपिट गरेको प्रमाण छ कि छैन त? आमालाई पिटेको प्रमाण चाहिँ कहीँ कतै पेस भयो कि भएन? उहाँले आमाले समयमा पुलिस जाहेरी दिनु भ्याउनु भयो कि भ्याउनु भएन?
होइन, तपाईँको बोक्सी भन्दा नि मिल्दैन भन्ने छ नि त, अन्धविश्वासको कुरा हो यो, कानुनमै छ होला होइन।
भन्न त मिल्दैन।
कसैलाई बोक्सी भन्ने कुटपिट गर्ने यताउति गर्न पाइँदैन। ती जो क्षतिपूर्ति भनौँ न दिने मान्छे मानबहादुर, उहाँलाई नै तपाईँको उहाँले नै स्वीकारेको छ नि त, बोक्सी त मैले रिसको झोकमा भनेको हो भन्ने कुरा।
भनेपछि तपाईँले भन्नु खोज्नुभयो यसको मेन कारण चाहिँ बुढी आमाले लौरीले हान्नुको कारण भनेको उनले बोक्सी भनेपछि उनले चाहिँ त्यो प्रहार गरेकी हुन् भन्ने कुरा यसरी बुझिसकेपछि आमालाई चाहिँ पैसा तिराउनु हुन्न भन्नेतिर बोल्नु खोज्नु भयो तपाईँले?
रिसमा कसैले वेद पढ्दैन भने जस्तो नि भयो। अनि ती आमाले हानेर 6 लाख रुपियाँ तिर्ने गर्ने कसरी हाने त भन्ने कुरो अलिकति पत्यार चाहिँ नलागे के, पैसालाई जे आए पनि भनौँ न, उपचार खर्च जे निक्ले पनि अब ल जे हुनु भइसक्यो ल, अब पीडित एकछिनलाई ल त्यो उपचार खर्च माग्ने भनौँ न, उतापट्टि पनि हामीले 6 लाख दिनु पायो भने त ती आमा चौकी पर्दैनन् कि भन्ने अलिकति मायाको कुरो हो मेरो चाहिँ।
त्यो त मायाको कुरा, वृद्ध आमाप्रति तपाईँको दया भाव मायाको भाव जाग्यो, तपाईँ मात्रै होइन लाखौँ नेपालीमा जागेको छ यति बेला।
एउटा बुढी आमालाई होइन हामीले बचाउनु पऱ्यो भन्ने कुरा। त्यो अहिलेसम्म मैले अपिल त्रिपाठीको भिडियो धेरै हेरेँ है, धेरै हेरेँ।
हेर्ने गर्नुहुन्छ गण्डकी छड्कीको भिडियोहरू मनपर्छ?
मलाई मनपर्छ, धेरै हेरेँ, एकदम मनपर्छ, धेरै हेरेँ। तर यो चाहिँ यो घटनाको चाहिँ हेर्दाखेरि अलिकति चित्त नबुझेकै, त्यही कारणले मैले यो विषयमा अब एउटा कुरा राख्न पऱ्यो भने दुःख लाग्नु चित्त नबुझ्नु एउटै त हो नि त।
चित्त नबुझेको कि तपाईँलाई दुःख लागेको?
तपाईँको फैसला त अदालतले एउटा न एउटा गरिहाल्छ होइन, गरिसकेको पनि छ।
गरेको छ।
अब त्यो 6 लाख उता तिर्दिएर मिलापत्र भयो भने न आमा एक वर्ष पनि जानु पर्दैन अरे।
आमाले 6 लाख तिर्नु भयो भने त एक वर्ष जेल जानु पर्ने कि नपर्ने त? अब ल तपाईँ जस्ता समाजसेवी व्यक्तित्वहरूले एक एक रुपियाँ गरेर पनि ल 6 लाख रुपियाँ उदाहरण पुर्याइहाल्नु भयो भने आमा जेल जानु पर्ने कि नपर्ने त यो अवस्थामा?
त्यही त, जेल जानु नपर्ने भए त हामीले 6 लाख रुपियाँ उठाएर अब दिनु पऱ्यो भन्ने कुरा हो। 6 लाख तिरिसकेपछि फेरि पुनरावेदन गर्न पाउँछ अरे।
आमालाई जेल जानु पर्दैन भने तपाईँ 6 लाख तिर्नको लागि तपाईँ नेतृत्व गर्न तयार हुनुहुन्छ? एउटा सहयोगको अपिल अथवा आह्वान भनौँ, केही आफूले पनि सहयोग गरेर अगाडि बढ्न चाहनुहुन्छ?
होइन, मैले अघि भिडियो हेर्दै गर्दा तपाईँको त्यहाँ आमाको खाता देखेको थिएँ, त्यो खातामा कति सकिन्छ पैसा पठाइदिनुपर्छ भन्ने सोचिरहेको छु।
ए तपाईँले पनि केही पैसा आफूले पठाउन सक्नुहुन्छ पक्कै पनि।
केही न केही पठाइदिनुपर्छ। तपाईँको मैले त्यही आग्रह पनि गर्न दर्शकहरूलाई चाहेँ होइन, धेरैले आमालाई न्याय दिनुपर्छ, थुन्न हुन्न भनेर सबै चिन्तित बनेका छन् है। अब यसो कुरा सुन्दाखेरि अलिकति झोक चल्ने रिस उठ्ने छ नि त, कसैले कसैलाई बोक्सी भन्यो भने रिस उठ्छ नि त, बोक्सी भन्नै पाइँदैन होइन।
ए
एउटा आमालाई बोक्सी भन्यो, अब भोलि हाम्रो आमालाई भन्ला, अरूको आमालाई भन्ला होइन, अन्धविश्वास भयो। अब तपाईँको कतिपय ठाउँमा त पहिला पहिला के थियो भने यो बोक्सी भन्दै पहिला पहिला हाम्रो गाउँघरतिर भनौँ अथवा यताउति हामीले सुनेको अलिअलि देखेका पनि सानो हुँदाखेरि तपाईँको बोक्सी भन्ने भेदभाव गर्ने है, उसको घरमा कोही पनि नगइदिने, अनि उनले दिएको उनले छोएको कुराहरू केही पनि नखाइदिने, तालबारे झैझगडा पऱ्यो यताउति पऱ्यो, हाम्रो घरमा अथवा अरूको घरमा बिमारी पऱ्यो मान्छे भने तपाईँको गुणै कोच्याइदिने होइन। अनि कसैले ए दिसा पिसाब गर्छ भने त्यसको दिसा देख्छ कि भनेर त्यसको देखिन्छ कि भनेर होइन यहाँ चियो चर्चा गर्ने, अनि तालबारी त्यो दिशामा लगेर खरानी खनाइदिनुपर्छ भन्ने सोच पनि राखेको थियो मान्छेले। हामीले पनि त्यस्तो सिकाएको थियौँ। अनि लुगाहरू देख्नुहुन्न अरे होइन, लुगाहरू तपाईँको हामीले लुकाउने, हामीलाई पनि तपाईँको कस्तो भने मान्छे ओहो ल यो समाजमा बोक्सी नै हुँदो रहेछ, बोक्सीले बिगार्छ क्या हामीलाई पनि भनेर हामीलाई पनि त्यो बोक्सी आरोप लगाएको घरतिर जान मन नलाग्ने, खान मन नलाग्ने होइन, लत्ता कपडाहरू उनीहरूले देख्ने गरी सुकाउन मन नलाग्ने यस्ता हुन्थ्यो कि। यो भ्रम अन्धविश्वास रहेछ भनेर सरकारले त अहिले तपाईँको यस्ता बोल्ने तपाईँको यस्तो भन्नेलाई कारवाही गर्छ नि त। जस्तो दलितलाई जे पाए त्यही बोल्यो बोल्न पाइँदैन भन्ने छ नि त, त्यसरी बोक्सीलाई बोक्सी भनेर पनि बोल्न पाइँदैन भन्ने छ, कानुनमा छ। त्यो बोलेको कारण आमालाई न्यु त उतैबाट खोजायो नि त। अनि ती आमा बिचरा आमाको छोरो मरेर रहेछ त बोक्सीले खाइस् छोरो भनेर पनि आरोप लगाइदिएर रहेछन्। कति पीडा हुन्छ हेर्नुहोस् त, त्यो असह्य भयो। त्यही कारण मैले मेरो यो आवाज राखिरहेको छु। अनि त्यो 6 लाख तिर्नको लागि चाहिँ हामी सबैले हेल्प गरौँ भन्न चाहन्छु। मैले पनि अब 1-2 हजार ठ्याक्कै बोल्नु होइन, धेरै नपठाए नि 1-2 लाख नपठायो भने 1-2 हजार चाहिँ बोल्नु, 1-2 हजार त यहाँ खाता नम्बर छ क्या, उहाँको यो खाता नम्बरमा पठाइदिनुहुन्छ।
तपाईँले पठाउनुहुन्छ तपाईँले?
ल तपाईँहरूले पनि यदि आमालाई साँच्चीकै अब तपाईँहरूले कमेन्टमा लेखे जस्तै हो भने अपिल त्रिपाठीले त्यहाँ हालिदिएको छन्, यहाँ कहाँतिर हो भिडियो 46 मिनटको रहेछ होइन, यहाँतिर छ। बिचरा आमाको छोरो मरे त बोक्सीले खाइस् भन्दाखेरि कति रिस उठ्छ।
आमाको छोरो मऱ्यो कि धनबहादुरको छोरो मऱ्यो?
आमाको पनि छोरो मरे, मानबहादुरलाई चाहिँ कुटेको भन्ने कुरा हामीले बुझ्दा चाहिँ यहाँ हाने अरे यस्तोमा पहिला उसले हाने अरे कि बोक्सी भन्दै मान।
ए मानबहादुर हो।
अनि अब यहाँ न्याय कस्तो प्रकारको भयो भन्ने कुरो के, अब नदेखिया उपचार नगरे चाहिँ मतलब भएन, प्रमाण भएन। अहिले तपाईँले प्रमाण के छ भन्दै हुनुहुन्थ्यो, भएन।
आमाको प्रमाण भएन, उसको प्रमाण भयो।
उता उपचार गरेको यताउति गरेर प्रमाण निकाले, कसरी अब यताउति टाठो बाटो भएर पनि निकाले कि के निकाले होइन। यो अदालतले फैसला गरिदिइसकेको कुरो हामीले अब अहिले यहाँ त अब तपाईँको के भनेर आइसक्यो भने टाइटल है, 70 वर्षकी यी आमा अपराधी भनेर आइसकेको।
अदालतले गरेको निर्णयप्रति हामीले त केही बोल्न मिलेन अहिले।
तर यो पनि अब अदालतले फैसला गरेको कारण लेखे हो नि त यो टाइटल। तर हामीले चाहिँ अपराध मान्दैनौँ अहिले, मैले चाहिँ त्यति मान्न सकिनँ। पहिला बोक्सी भनेर हो, छोरो खायो बोक्सी भन्यो, कुटपिट गरेपछि अनि हानेको भन्ने कुरा आयो।
पहिला मानबहादुरले हाने, त्यसमा चाहिँ आमालाई पनि अब के भयो, रिसाएको बेला बेत पड्नु भएन, आमाले पनि हिर्काइदिनु भयो। आमाकोमा उपचार गर्नुपर्ने अवस्थाको घाउ देखिएन, कागजपत्र उहाँले त्यो खालको बनाउनु भएन। मानबहादुरले कागजपत्र बनाएर बसे, उनले चाहिँ 5-6 लाख रुपियाँ तिराउने हिसाबको चाहिँ प्रक्रिया अगाडि बढ्यो।
अब त्यो पैसा तिरिसकेपछि फेरि लड्न पाउँछ अरे कि पुनरावेदन भने हो कि के हो है।
ए
अब सबै कुरा हामीलाई कानुनी कुराहरू थाहा छैन, कानुनी कुरा नथाहा पाएको कारण कति मान्छेहरू अपराधी बनेका हुन्छन् है। तर हामीले कानुन बुझ्नुपर्छ, पढ्नुपर्छ, नभए थाहा पाउनुपर्छ सकेसम्म होइन। मलाई चाहिँ यहाँ यो 6 लाखको मेन चाहिँ कुरो लाग्यो क्या अझ
6 लाखको चाहिँ
भन्नु है। यो खाता नम्बर यहीँ भिडियोमा हेरेपछि थाहा भइहाल्छ, फलानु न्युजमा हेरेपछि थाहा भइहाल्छ,
तपाईँको कुन मिडियाबाट आएको छ त भनिदिनुहोस् त, कुन न्युज?
फलानु न्युजमा भने के फलानु न्युजमा
ए नामै फलान न्युज हो, युट्युब च्यानल हो।
युट्युब च्यानलमा यो अपिल त्रिपाठीले हाले भिडियोमा छ, एक दिन अगाडि हाले रहेछ। अब यहाँ 4 लाखजनाले हेर्छ यार, यताउति गरेर लगभग लगभग 50 लाखले हेर्छ यार। अब मैले
50 लाखले हेरेका छन्, एक एक रुपियाँ दिए पनि आमाको लागि 50 लाख उठ्न सक्छ।
बिचरा अब के गर्ने त, केही न केही त मद्दत गर्न पर्यो। अनि मद्दत गर्ने एउटा ठाउँमा छ, अनि अर्को कुरो यो भिडियोले चाहिँ हामीले जनचेतना पनि दिन पर्यो कि यस्ता बोक्सी भन्ने दलितमाथि जे पाए त्यही बोल्ने होइन, अनि छुवाछुतको यो अन्त्य गर्ने, भेदभाव नगर्ने भन्ने त छ नि त। अब यो कारणले हामीले के भने कसैले समाजमा यस्तो बोल्नुहुन्न, बोलेर पनि कारबाही चाहिँ हुनुपर्छ भनेर सन्देश चाहिँ दिनु पऱ्यो है।
तपाईँले ती वृद्ध आमालाई के भन्न चाहनुहुन्छ? अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ, वृद्ध आमाको लागि के भन्न चाहनुहुन्छ?
अब वृद्ध आमाको लागि मैले आजको लागि त्यही भन्न चाहेँ कि सहयोग गर्थ्यौँ हामी सबैले, 6 लाख चाहिँ टक्क होइन, सबै नेपाली नागरिकहरू 6 लाख सहयोग गरिदिएर अनि के हुन्छ प्रक्रिया त्यसको लागि सहज बनाइदिउँ।
आमालाई थप आमाको जीवन सहज बनाइदिउँ, वृद्ध अवस्था हुनुभयो।
बिचरा उहाँ पीडित हो जस्तो लाग्यो कि यो धेरैले जज गरिसके पनि छन् होइन। कमेन्टमा तपाईँको सबै आमापट्टि छ सपोर्ट, जस्तो आमाले यस्तो गरे होला नि त, अथवा त्यसरी दुख्ने गरी कुट्यो होला र, अथवा 6 लाख तिर्ने गरी नै उपचार खर्च लाग्ने गरी कुट्यो होला र भन्ने अनेक छ नि त। अब हामीलाई नि यसो सोच्दा त तपाईँको दोषी त हाम्रो फैसलामा चाहिँ, अदालतको फैसलामा त आमालाई दोषी बनाइसकेको छ। हाम्रो फैसलामा, हाम्रो निर्णयमा हामीले हेर्दा बुझ्दा चाहिँ अब त्यो आरोप लाउने मान्छे पनि त दोषी नै हो नि, तर यहाँ देखिएन।
दोषी नै हो।
अब त्यही कारण मैले त्यो आमालाई बचाउँ भन्ने कुरो गर्न चाहेँ कि मैले एक वर्ष मान्छेलाई त्यो बिचरा बुढी आमा होइन, तपाईँको औषधि खाने बेला भएको अनि औषधि खान पर्ने यताउति, अब बुढेसकालमा कति दुःख हुन्छ, तपाईँको गाह्रो हुन्छ नि त, जेलमा बस्ने एक दिन त गाह्रो हुन्छ नि, एक वर्ष भनेको कुरो। अब ठुलै अपराध मान्छे नै मरेको भए अथवा 100% अब के भन्ने आमाकै दोष छ भन्ने तरिकाको भइदिए भए यी कुराहरू पनि बोल्नु हुँदैन होला। तर यहाँ अब दिसो भइसकेको उपचार खर्चका कुराहरू अदालतले सुनाएको कुरा हो, यसको लागि चाहिँ केही न केही हेल्प गर्नुपर्छ भन्ने कुरा मैले गर्न चाहेँ र दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु कि तपाईँको 2-4 दिनमा आमाको लागि 5-6 लाख 6 लाख पैसा उठाइदिएर उहाँको खातामा हालिदिउँ है, त्यही नै कल्याण हुन्छ।
आमालाई सहयोग गरौँ र
हामीलाई धर्म भन्ने नै यही हो कि तपाईँको अब मान्छेहरूले अब पहिला पहिला तपाईँलाई थाहा नै छ त धर्मको नाममा कति अब चलखेल भएको छ।
सफेर भएको छ, कतिले दान धर्म पुण्य पनि कमाउनु भएको छ, गर्नु भएको पनि छ। नेपालीहरू उदार मनले ओतप्रोत हुनुहुन्छ।
भन्न खोजेँ तपाईँको यहाँ
पक्कै पनि उहाँले भन्नुभएको लमजुङको आमाको लागि
नक्कली क्यान्सर पीडितलाई भनेर त तपाईँको करोडौँ उठ्यो भन्छन्। अब यस्तो अवस्थामा यहाँ आमाको लागि चाहिँ अब पैसा उठाइदिएर हामी किन हेल्प नगर्ने, सहयोग किन नगर्ने? कति मान्छेहरू तपाईँलाई थाहा छ पैसा नभएर पनि जेल परिरहेको हुन्छ, कति मान्छे धरौटी पैसा तिर्न नसकेर पनि जेल परेको हुन्छ, निर्दोष पनि निर्दोष भइसकेर पनि तपाईँको पैसा तिर्न नसकेर जेल जीवन बिताइरहेका छन्।
निर्दोष व्यक्ति पनि जेल परिरहेको होलान् कतिपय अवस्थामा।
त्यसैले यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। अब मिडियामा नआएको भए मतलब हुन्थेन, आइसकेपछि यो आमालाई नै हामीले आफ्नो आमा सम्झिन पऱ्यो क्या, बिचरा 70 वर्षको आमा, उनलाई हामीले हेल्प गरौँ। अब सबैजनालाई मैले चाहिँ यही अनुरोध गर्न चाहेँ, तपाईँको 6 लाख पैसा उहाँहरूको खातामा टक्क हालिदिउँ, सबैजनाले हेल्प गरेर, मैले पनि गर्छु, तपाईँहरूले पनि गरिदिनु होला। अब न्याय अन्याय भनेको बाँकी अरू दिनमा अर्को अदालतबाट फेरि फैसला होला। उहाँहरूलाई न्यायको लागि लडिरहन पुग्ने गरी हामी आधार बन्नु, हामी खम्बा बन्नु। अब के जे नहुनु भइसक्यो।
आमाको जीवन रक्षाको लागि यो भिडियो हेर्ने दर्शक श्रोताहरूलाई तपाईँ लगायत
रक्षा प्लस एउटा बिमारी आमालाई एक वर्ष जेलबाट बस्नको लागि, जेल जानको लागिबाट जोगाउँ भन्ने कुराले मैले यो कुरा गर्न खोजेँ कि आगामी यो आजको भिडियोमा चाहिँ।
हुन्छ, हामी निरन्तर फलोअप गर्नेछौँ आमाको पैसा सङ्कलनदेखि लिएर अवस्थाको विषय लगायत विविध विषयहरू हामीले
अब तपाईँले पनि सक्नुहुन्छ भने केही हालिदिनु, म खाता नम्बर तपाईँलाई अहिले दिन्छु होइन, खाता नम्बर यहाँ छ।
हुन्छ, हामीले के कति पठाउन सक्छौँ सल्लाह गरेर हाम्रो टिमले नै सरसल्लाह गरेर यो बारेमा चाहिँ एकपल्ट पठाउन सकिएला त्यो विषयमा चाहिँ।
कि सिधै हामी अपिल त्रिपाठीलाई नै फोन हानौँ होइन, उहाँलाई नै फोन हानेर सहयोग गर्न पनि सकिन्छ होला। तर उहाँले चाहिँ के गर्नुभएको छ भने यो झन्झटबाट पन्चिएर अपिल त्रिपाठीले आफैले यहाँ पीडित पक्षको के अरे पीडित पक्षको भन्दा नि यो जेल जाने आमाको खाता नम्बर राखिदिनु भएको छ।
के छ, अपिल त्रिपाठीलाई फोन हान्नुहुन्छ अहिले तपाईँ? आमाको के क्युआरै राखिदिनु भएको छ उहाँले?
पढ्न यहाँ कुन कुन रहेछ, म एउटा
त युट्युब अपिल त्रिपाठीको युट्युब हो कि अरू कसैको युट्युब हो यो?
यो त अब तपाईँको अपिलकै होला सायद, उहाँकै होला, अपिल त्रिपाठीकै हुनुपर्छ।
उहाँको भिडियो आयो उहाँकै होला है।
तपाईँको उहाँले काम गर्ने टिभीमा भए पनि टिभीमा पनि गर्नुहुन्छ होला होइन, तर यो चाहिँ उहाँकै होला सायद।
थप केही इन्फर्मेसनको लागि अपिल त्रिपाठीसँग तपाईँले फोन सम्पर्क गर्ने सक्ने अवस्था छ अहिले?
फोन गर्न सकिन्छ नसकिने होइन, फोन गर्न सकिन्छ नसकिने होइन। तर मैले के भन्न चाहेँ भने तपाईँहरूलाई अब सत्य बोल्नु पर्दाखेरि यहाँ नम्बर त हेर्नु पऱ्यो नि, मैले वाइफाईदेखि आहिले यो डाउनलोड गरेर राखेको भिडियो, नम्बर सेभ गरेँ होइन। पढ्नु है, एक मिनट, खाता नम्बर भेटाउन सकिनँ क्या मैले,
ठिकै छ, हामी त्यो स्क्यानलाई लिएर डाउनलोड गरेर त्यो स्क्यानलाई स्क्रिनसट गरेर
यहाँ डाउनलोड त छ, कहाँनिर छ भनेर हो कि। राखिदिनु है खाता नम्बर सबैले, मिडिया साथीहरू सबैले खाता नम्बर राखिदिनु है।
हुन्छ, हामी सबैजनाले खाता नम्बर उहाँ
बिचरा त्यो आमालाई जेल जानुबाट जोगाउँ हामी सबैले मिलेर।